गाडी बन्द गरियोस्। एउटा गाडी आयो भने मा फोर्दिन्छ है फेरि। त्यो गाडी किन आएको यहाँ? गाडी किन लिएर आएको यहाँ? खोलेको यहाँ गाडी
घाइतेलाई छोयो भने राम्रो हुँदैन।
तपाईँहरू यो ठाउँमा नबसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै म भन्दैछु, सबै छोयो भने मात्रै
यहाँ कसैले कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिरहेको छ, त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त? अब यहाँ त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले?
पुलिसले हस्तक्षेप गर्न पाइँदैन, सिडिओले भनिसकेको छ।
सिडिओ साहबले भनिसकेको के
पुलिसले हस्तक्षेप गर्यो भने यो पुलिस एमालेको पुलिस हुन्छ।
यो सब होइन एमालेको भत्काहरूले गरे हो होइन।
हामी सबै गर्छौँ।
यो एमालेको कुरा सुनेर कसैले के गर्छ भने त्यसको खबरदारी सब घाइतेहरू
सिडिओ साहबले भनिसकेछ, त्यही भएर पुलिसले
केपी चोरलाई कसैले छोड्दैन है आज।
हामीले शान्तिपूर्णताले भेटघाट गरेर
कुनै पनि हिसाबको यहाँ भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
ल हेर्नु, यहाँ कसैले पनि छोड्दैन है। यहाँ प्रुफ देखाइरहेको छु है, तपाईँहरू जानुपर्छ।
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन, मैले अहिले भनिसकेँ।
यहाँ यो 5 गते के खान आएको त?
जान्छ।
भर्खर माओवादीले झन्डा बोकेर आउँदाखेरि चाहिँ नरोक्ने, घाइतेले यहाँ न्याय चाहियो भनेर चुप लागेर शान्तिपूर्वक गर्दाखेरि चाहिँ रोक्न पाइँदैन है।
माओवादी हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा होइन।
हो भने यो के को लागि हो त? यो केपी होइन, जो चाहिँ म चाहिँ यो के गर्न आएको त?
आउँदैन आउँदैन, हामीले जस्ट न्याय खोइ।
ल भन्नु त, ल हामीलाई नदिने भएपछि यो के गर्न आएको यहाँ?
म यहाँहरूलाई अनुरोध गर्दछु, आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु।
होइन एकछिन, यो
मान्ने
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हुँदैन हुँदैन। के
माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू कोही पनि यहाँ कुनै पनि कार्यक्रम छैन यो मण्डला वरिपरि, त्यसकारण तपाईँहरू यो ठाउँमा नबसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो के हो?
चिफ गेस्ट केपी ओली बन्दुक हानेर हामीले यत्रो घाइते बनायो होइन।
चिफ गेस्ट के अलि सबैले घाइते बनाउनलाई चिफ गेस्ट यसलाई बोलाउने हो त?
चिफ गेस्ट आएको
अब हामीले निकालेको होइन यसलाई, हो नि, सबै जनता भएर निकालेको हो। आज चाहिँ किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
यहाँ बस्नु भनेपछि पाउँदैन, सिडिओबाट आदेश लिएर आएको छ यार। के आदेश पेपर देखाउनु पर्ने हो? गाडी बन्द गरियोस्। एउटा गाडी आयो भने मा फोर्दिन्छ है फेरि। त्यो गाडी किन आएको यहाँ? गाडी किन लिएर आएको यहाँ? खोलेको यहाँ गाडी
घाइतेलाई छोयो भने राम्रो हुँदैन।
घाइतेहरू चुप लाएर बस्छु भन्दाखेरि बस्न नदिने,
केही नगर्नु होला,
10 जना 15 जना छैन।
यहाँबाट गइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हामी शान्तिपूर्ण बस्न लाग्यो, हामीले
हाम्रो यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि किसिमको भेला जम्मा यो माइतीघर मण्डलामा कुनै पनि छैन।
अनि सर, यो के गर्न आएको त? यो के गर्न आएको त? यो 5 गते के गर्न आएको? यो के गर्न आएको त? ल भन्नु त, ल हामीलाई नदिने भएपछि यो के गर्न आएको यहाँ?
म यहाँहरूलाई अनुरोध गर्दछु, आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु।
होइन एकछिन, यो के भएर आएको ल भन्नु त?
कसैको पनि छैन, कसैको पनि भेला जम्मा छैन।
यो हामीलाई यहाँ भेला नआउने
मैले यहाँहरूलाई अनुरोध गरिसकेँ।
होइन घाइतेहरू हामीले शान्तिपूर्णताले भेटघाट गरेर जान्छ।
केपी चोरलाई कसैले छोड्दैन है आज।
कुनै पनि हिसाबको यहाँ भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
ल हेर्नु, यहाँ कसैले पनि छोड्दैन है। यहाँ प्रुफ देखाइरहेको छु है। होइन होइन
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म गर्छु।
होइन होइन, एकछिन एकछिन, केपी चिफ गेस्ट छ नि, हो केपी चिफ गेस्ट छ यहाँ, हेर्नु यहाँ, यहाँ हेर्नु है, सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है, यहाँ हेर्नु
यहाँ छैन, कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अनि माओवादीको कार्यक्रम त
सबै।
माइतीघर मण्डलामा कुनै पनि
त्यसलाई चाहिँ किन
हुँदैन,
किसिमको भेला जम्मा छैन,
त्यो हुँदैन है,
कसैलाई पनि आज मान्दैनौँ हामी, मान्दै मान्दैनौँ।
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हुँदैन हुँदैन। के
माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म सुरक्षित स्थानमा गइदिनुलाई म अनुरोध पनि गर्दछु।
यो के हो? यो के हो? यो के हो ल भन्नु
30 गतेको घाइतेलाई चौटा लानु होइन,
यहाँ कुनै पनि किसिमको भेला जम्मा कसैको पनि नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै म भन्दैछु, सबै छोयो भने मात्रै
यहाँ कसैले कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
केपी चाहिँ के गर्न आउनु
यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु,
हामी बस्छौँ।
चिफ गेस्ट भनेर केपी चाहिँ किन आउनु?
आज कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा निवेदन गर्छु।
होइन हामी त बस्छौँ,
आज घाइतेलाई छोयो भने
हाम्रो बस्नै पर्छ, हामी
हामी त बस्ने हो, हामी
मात्रै राम्रो हुँदैन, मैले भनिसकेँ हो, सिधै कुरा हो।
बस्नै तपाईँहरू जानुपर्छ।
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन, मैले अहिले भनिसकेँ हो।
यहाँ यो 5 गते के खान आएको त? यो के 5 गते
धरना बस्ने भन्दा पनि नपाउने रे,
अहिले
घाइतेहरू
हाम्रो यहाँ अहिलेसम्म खुट्टा पनि सन्चो भएको छैन।
माओवादीले झन्डा बोकेर आएर यहाँ नारा लाउँदा चाहिँ बस्न पाउने।
यो के गर्न आएको त यहाँ?
केही हुँदैन है, घाइते मात्र हुनुहुन्छ होइन।
यो के गर्न आएको यहाँ 5 गते आज?
घाइते हुँदैन, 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 हुँदैन।
सबैजना माइतीघर आइदिनु होला आज शान्तिपूर्ण, सबैजना माइतीघर आइदिनु होला आज शान्तिपूर्ण घाइतेको कार्यक्रम हुँदैछ, कुनै पनि घुसपेट नगर्ने हो होइन। प्रहरी साथीहरूले साथ दिनु हुने
होइन होइन, यो के
घाइतेलाई छोयो भने राम्रो हुँदैन, मैले
जानु होला। घाइतेलाई कसैले चुन्छ भने हामी होइन, हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा होइन।
हो भने यो यो के को लागि हो त? यो केपी होइन, जो चाहिँ म चाहिँ देश चोर ऊ के अरे
आउँदैन आउँदैन, हामीले जस्ट न्याय खोइ आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि, त्योभन्दा अगाडि चाहिँ सरकारलाई अलिकति सम्मानित बनाऊ भनेर चाहिँ हामीले एउटा सानो माग राखेर हाम्रो त्यसमा द्वन्द्व खालको कुनै कार्यक्रम छैन, कुनै पनि छैन कि।
जस्ट हाम्रो न्याय खोइ, भ्रष्टाचारीलाई कारवाही खोइ, होइन?
म यहाँहरूलाई अनुरोध गर्दछु,
यो होइन, सुन न, त्यही पनि आज चिफ गेस्टमा केपी ओली के जो यो हुँदै हुँदैन नि।
छानबिन आयोग खोइ, नेपाल आमालाई न्याय खोइ, केपी ओली यहाँ छ नि। हजुर
आजै मात्र एमालेको कार्यक्रम थियो,
होइन, चिफ गेस्टमा केपी ओली हेर न यहाँ, होइन यो चिफ गेस्टको
होइन, आज त बस्छौँ, आज घाइतेहरू होइन कि 23 गतेको हजुर
आज मात्रै एमालेको कार्यक्रम थियो, त्यही भएर सँगै प्रदर्शन गर्नु
साले चोर खातेहरूले त्यो चिफ गेस्ट गरेर हुन्छ?
कस्तो सँगै प्रदर्शन एमाले जेसुकै गरोस् हामीलाई के मतलब कुरा हो
खोज्नुभयो, त्यही भएर
हामीलाई मतलब भएन नि,
त?
होइन, त्यही भएर आउनु भएको त होइन कि
एमाले माओवादी हामीलाई
होइन
भनेर
मतलब भएन, हामीलाई घाइतेको छुट्टै हो हामी।
होइन होइन होइन, घाइतेको छुट्टै आज वर्गीकरण किन 5 गते राखे त? 6 गते राखेको भइहाल्थ्यो नि।
5 गते के गरेर
जसरी निषेध गरियो यहाँ, अब के
होइन
राखेको त?
भन्नुहुन्छ?
होइन, 5 गते के गरेर राखेको?
कस्तो किन निषेध हुँदै हुँदैन? माइतीघर कसको बाउको वीरता हो?
अस्तिको दिन भर्खर माओवादीले झन्डा बोकेर आउँदाखेरि चाहिँ नरोक्ने, घाइतेले यहाँ न्याय चाहियो भनेर धुम्म लागेर शान्तिपूर्वक गर्दाखेरि चाहिँ रोक्न पाइँदैन है।
कसको माओवादीको ब्यानर यो ठेल नगर नि यार, यहाँ खुट्टा नहाल्ने मान्छेहरू के अलिक एकैछिन एकैछिन क्यामेरा अफ प्लिज, एकैछिन है,
नठेलौ है प्लिज, घाइतेहरू हुनुहुन्छ नठेलौ है, घाइतेहरू हुनुहुन्छ नठेलौ, अलिकति म्यानर वेमा बस्दिउँ सबैजना।
सिडिओ साहबले अहिले भनिसक्नु भएको छ पुलिसले हस्तक्षेप गर्न पाइँदैन।
एकैछिन एकैछिन।
सिडिओले भनिसकेको छ पुलिसले हस्तक्षेप गर्यो भने
सिडिओ साहबले भनिसकेको के
हुन्छ अब।
यो पुलिस एमालेको पुलिस हुन्छ, हामी सबैले गर्छौँ।
यो सब होइन एमालेको भत्ताहरूले गरे हो होइन। यो एमालेको कुरा सुनेर कसैले के गर्छ भने त्यसको खबरदारी सब।
सिडिओ साहबले भनिसकेछ। त्यही भएर पुलिसले केही गर्यो भने यो एमालेको पुलिस हो, सिधै हामीले बुझ्ने हो।
यहाँ झन्डा हामी शान्त चित्तले बस्छौँ होइन, नेपालको झन्डा बोकेर हाम्रो माग ब्यानर गरेर मुखमा टेप लाएर बस्ने हो।
त्यसलाई हो क्या? अरे यार, हामीलाई जनतालाई सपोर्ट गर्नु पर्यो, मान्छेहरू बुझी नेताहरूलाई सपोर्ट गर्छ, यो पुलिसले पनि के भयो त अनि?
अरू एकैछिन, अब एकैछिन एकैछिन हामी कार्यक्रमकै सङ्कल्पमा लाग्छौँ, एकैछिन खुल्ला ठाउँ छोडिदिनु न है।
होइन,
यहाँ उपस्थित महानुभावहरू, यो वर्तमान शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै असम्बन्धित व्यक्तिहरू कोही पनि यहाँ अगाडि नबसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कोही पनि यहाँ कुनै पनि कार्यक्रम छैन यो मण्डला वरिपरि, त्यसकारण तपाईँहरू यो ठाउँमा नबसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू उठेर आफ्नो स्थानमा गन्तव्य गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यता नबसिदिनु होला। यो शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गरी यो स्थानमा यहाँहरू नबसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सुरक्षित स्थानतर्फ गइदिनु होला। शान्ति सुरक्षालाई मध्यनजर गर्दै यहाँ कुनै पनि भेला जमाको कार्यक्रम आजलाई यो स्थानमा हामीले भेला जमा हुने कुनै कार्यक्रम छैन। तसर्थ यहाँहरू यो स्थानमा भेला जमा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जमा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई चाहिएन, हामीलाई चाहिएन।
म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जमा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अस्ति माओवादीले झन्डा बोकेर हिँड्दाखेरि किन शान्ति नभएको?
होइन, चोरको सपोर्ट लिएर बोलिरह हो त, केपी चोर होइन, सबैलाई थाहा छ त, किन यो आजको ऊ राख्नु पर्यो त अनि?
आज घाइतेहरूले शान्ति उ गर्छ,
हामी शान्तिपूर्वक यहाँ बस्छु भन्दाखेरि नपाउने।
शान्तिपूर्ण
घाइतेले शान्ति उ गर्छ, भङ्ग गर्छ।
कस्तो भने हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिरहेको छ, त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ?
हामी एकछिन
त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो खासमा?
सबैमा हो, एउटामा मात्र होइन। किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमालेको झोलेहरू आयो भने केही पनि हुँदैन, कसैले केही पनि गर्दैन।
एमाले आउनु भएन, अर्थ भने एमाले आउनु अनि मिडिया बसेर कुरा गर्छ, थपक्क बस्ने हो।
झोले होइन, झोलेहरू झोले
बस बस बस।
यहाँ भेला जमा नभइदिनु हुनुको लागि।
अरू जतिले कसरी प्रोटेक्ट दिने हो? पुलिसले प्रोटेक्ट दिने हो कि पत्रकारले प्रोटेक्ट दिने हो कि जनताले प्रोटेक्ट दिने हो कि कसले दिने हो? हामीलाई थाहा छैन त्यो कुरा।
म माइती घर त यहाँ आन्दोलन, यहाँ माइती घर
हामीलाई न्याय चाहियो भनेर आयो कि हामीले के माग्यो हो? हामीलाई घर गाडीले भनेर माग्न आयो हामी, देशलाई न्यायले भनेर आयो कि हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई, सिङ्गो नेपालीलाई न्यायले भनेर आएको के?
हामीलाई न्याय चाहियो।
सिमारामा त्यो एमाले मान्छे कत्रो कुटे के, त्यसरी कुट्दै हिँड्न पाउँछ?
अनि
कुटे हामीलाई कुट्छ ला, हामीबाट सुरु गर्ने हो, हामी रोकिने हो ल।
एमालेको आज पोस्ट उनै नदिने हो क्या, एमालेको आज प्रोग्रामै हुन नदिने हो यहाँ,
त्यो यहाँ माइतीघर मण्डलामा आज र भोलि कुनै पार्टीको पनि कार्यक्रम हुँदैन।
होइन?
बिर्सेको क्षेत्र सबैजनालाई एउटै आह्वान गर्दैछौँ कि चिफ गेस्ट केपी ओली बन्दुक हानेर हामीलाई यत्रो घाइते बनायो होइन, चिफ गेस्ट त्यो आएको
यो के हो क्या, यो चाहिँ के हो त अनि? चिफ गेस्ट के अनि सबैलाई घाइते बनाउनलाई चिफ गेस्ट यसलाई बोलाउने हो त? अब हामीले निकालेको होइन यसलाई, हो नि, सबै जनता भएर निकालेको हो। आज चाहिँ किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
सबजना आएर बस्दिनु होला है, त्यतातिर मान्छेहरू सब साइडमा आएर बस्दिनु, शान्तिपूर्ण हुन्छ, कसैले केही भन्दैन, हामी बोल्दैनौँ, चुपचाप आनन्दले ध्यान गरेर बस्छौँ बरु है।
आयो भने कसम भने केपी आयो भने त ज्यानको बाजी राखेर नि यसले हान्न जाने हो, ए बैशाखीले हान्न जाने हो, कसम भने यहाँ आइपुग्यो भने।
यो बैशाखीले चाहिँ हानिदिन्छौँ, हान्छौँ, त्यो चाहिँ हान्छौँ बरु, यति त हो।
अस्ति पनि भनेकै छु मैले त, बारम्बार भनिरहेको छु, केपी ओली भेट्ने बित्तिकै बैशाखीले भेट्यो भने नि जाने भयो।
एउटा केपी ओलीको दिन त छैन, एउटा सुतिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुतिरा युवालाई बिउजाहा। अब त्यतिखेर त कहाँ निदाउँछ त, हामी फेरि चुप लाएर बस्छौँ त,
ए पुलिसलाई गोली हान्न लगाउ पर्छन्, यहीँ बसिदिन्छौँ, मार्दै
मार्दै हुन्छ बरु हामीलाई।
हान है बडो गोली हान, हामी त नै भन्दैन।
हुन्छ पर्छन्।
अब त
के खान हाम्रै लागि आएको होइन यो पुलिस मुजी, अनि नेताहरूको सपोर्टमा चाहिँ किन आइरहेछ त अहिले यहाँ?
एउटा त गइसक्यो, अर्को नि गएपछि आनन्द हुन्छ नि।
साथी भनेको त हाम्रो खै पुलिस अरे, हाम्रो साथी अरे, यत्रो साथी अहिले हामीलाई गोली हानिदिन्छ अहिले एकछिनमै। यत्रोको साथी हुन्छ त?
के पुलिस हाम्रो साथी हुनु। हिजो भर्खर उहाँ घाइते भन्दा भन्दै हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर लचार पछार गरेर
चोर पुलिसहरू हो क्या सबै।
हो पनि साथीभाइ आउँछ नि, यहाँ स्पेस दिनु।
गयो मलाई हिजो। त्योहरू पनि बस्दिनु होला एकदम शान्तिपूर्ण दाइ, बस्दिनु आनन्दले सबैजना। तपाईँ पनि बस्नु पऱ्यो नि त दाइ यार, कहाँ समर्थन दिनु परेन।
बसौँ न, बसौँ बसौँ। के
माइती घर त कुनै पनि पार्टीको हुँदै होइन।
आज होइन एमालेको त आउने दिनु भएन क्या यहाँ आज होइन। 5 गते सबैले त्यही भनिरहेछ, नोटिस पनि जाँच गरिदिइसक्यो क्या।
आए कुटे खाने हामी त, कुट्न सके कुट्ने, कुट्न नसके कुटे खाने हो। भोलि तिनीहरूका बाउको बिहे आमा आमा तैँले त देखाउँदैन।
चिफ गेस्ट को हो अरे भन्दा केपी ओली, माछाले खाते अरे चिफ गेस्ट
होइन, हाम्रो कार्यक्रम भनेको आज बस्ने
अनि दिमाग
अरे।
हो, सकिहाल्यो,
तात्ने
बस्ने हो,
हामी उठ्दैनौँ।
होइन, रगत खोल्दैन।
अनि
उनीहरूको कार्यक्रम हो के। यतापट्टि उनीहरूले अब यति युवा लिने, युवा युवामा जुधाउने खालको कार्यक्रम हो त्यो सबै त्यो।
हेलो, म बाहिर छु त यार, बाहिर छु, बाहिर
अनि एमालेको त्यो युथ वर्क भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा झगडा गर्न लागिरह, कस्तो बुद्धि तिनीहरूका।
बाहिर।
अस्ति 25-30 जना हट्टाकट्टा माओवादीको झन्डा बोकेर आउँदा मास प्रदर्शन गर्न मिल्ने रे, अहिले घाइतेले नमिल्ने रे
यहाँ अञ्जन बसिरहेको छ, यहाँ माओवादीको झन्डा यसरी हल्लाइरहेको थियो, केही नहुने रे, गर्न पाउने।
हल्लाइरहेछ। त्यति बेला मास प्रदर्शन गर्दाखेरि कोही प्रहरीलाई केही प्रब्लम भएन।
अनि हामीले चाहिँ नपाउने।
होइन चासो छैन क्या यिनीहरू त हामीलाई लुट्न बसेको, लुट्छ खान्छ जान्छ क्या।
लुट्न हामीलाई लुट्न होइन, हामीलाई ठोक्न बसेको
अङ्कित अङ्कित
अनि
कुन चाहिँको पुसमा ऊ भएर परिचालित भएर।
दाइ म बाहिर छु के, अहिले कल गर्छु के, म बाहिर छु। मण्डला यता माइतीघरमा म हिजै आउँछु भने होइन।
त्यो पर्चा र पर्चा रेडी भयो जस्तो लाग्छ। अङ्कित कहाँ गयो?
ए दाइ यता माइतीघर मण्डला भने
बस्ने हामी यही बस्ने, हामी एक पनि उठ्ने होइन, उठ्ने होइन, उठ्ने होइन, हामी बस्ने हो, हामी बस्ने हो।
नौलो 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 नौलो
ऊ छैन भने होइन,
हिजो पनि महिलामाथि प्रहार गर्ने हो प्रहरीहरू।
18:35
अहिले चाहिँ कार्यक्रम कहाँबाट आइपुग्यो त?
हिजो पनि त्यो निर्दोष निकोलस भुटानलाई निकाल भन्दाखेरि यिनीहरू लात्ती हान्ने।
होइन अहिले चाहिँ पार्टी कसको आउँछ
ए सुमन
यही हो प्रहरीको
भने होइन,
सुमन सुमन सुत
सुरक्षा।
यहाँ हामी बस्ने हो, घाइते त्यति हो, अरू के थाहा छैन।
बस, हामी शान्ति। दाइ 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 त्यो पर्चा लिएर आउनु, पर्चा लिएर आउनु त।
होइन भने अहिले अघिसम्म पार्टी छैन भने होइन, यहाँ केही पनि छैन भने होइन, अहिले चाहिँ पार्टी
दाइ
ल पाउनु पाउनु
छ भने
दाइ बस्नु प्लिज,
अलि ब्याक भएर खिच्नु ल, अलि ब्याक भएर खिच्नु ल।
आउँदैछ, उसबाट आउँदैछ, झन्डा आउँदैछ, झन्डा 70वटा झन्डा आउँदैछ।
हामी उठ्ने होइन साथी, उठ्ने होइन।
अहिले घाइतेहरू चाहिँ ट्याक्क बन्यो कि केही नसुन्ने, बरु सुतौ बरु होइन, उठ्दै नउठाउ के।
त्यही हो, हामी शान्तिपूर्वक बस्ने हो होइन, गोली हाने पनि हामी यहाँबाट अति गर्छ त पुलिसले पनि। अनि
एमालेको पार्टीको लागि घाइते खेदिरहेको त त्यही त हो नि। थाहा त हामीलाई त्यो त
त्यही हो,
एक्ज्याक्टली त्यही हो, त्यही हो।
पुलिसै एमालेको जस्तो सबै। अनि केपी ओलीको पुलिसहरू, केपी ओलीको पुलिसहरू।
त्यो त हिजै प्रुफ भएको होइन र। महेश बस्नेत र केपी ओलीको नारा लाउने बित्तिकै यिनीहरूले हात चलाउन थाले होइन।
बस बस झ्याप्प आनन्दले बस, उठ्ने नै होइन, मरे उठ्ने होइन, मर्ने बरु यहीँ कुटे आएर मर्ने, मरे नउठ्ने है, एकदम अडिग चाहिँ हुनुपर्छ।
आज एमालेको ऊ गर्नै दिने होइन क्या यहाँ
होइन जसो पनि गरोस्, जसै गरोस्, उता गरे गरे गरोस्, उता गरे गरे गरोस्, हामी उठ्दैन।
होइन।
पर्चा लिएर आनन्दले बस्छौँ।
जसले गोली हान्न आदेश दियो नि त्यसलाई चिफ गेस्ट बोलाएर बोलिरहेछ क्या अहिले।
त्यसलाई कार्यक्रम गर्न दिने रे, त्यसको मास प्रदर्शन हुन पनि दिने रे।
अनि त्यसलाई त समात्न पर्ने होइन, सरकार डरा होइन,
10 जना घाइते आउँदाखेरि चाहिँ मास प्रदर्शन गर्न हुँदैन रे।
सरकार डराएको हो नि त्यसलाई समात्न खै त्यसलाई अहिलेसम्म समात्यो त 2 महिना भइसक्यो, समात्न सक्यो? सरकारलाई मुजी गोली हान्छ भन्ने धम्की आएछ अरे, अनि त्यसपछि कहाँबाट समात्छ त अनि?
एक दुईजना म त अहिले घाइते भयो भने एक दुईजनासँग म कुटिहाल्छु, मरिजाउन्जेलछु।
तिनीहरूले यो बन्द हुनुपर्छ।
सक्छ नि तपाईँले? म सक्छु, म त यही हान्दै हान्छु त।
भोलिन्टियर युथ फोर्स के को लागि? प्रहरी संयन्त्र यत्रो छैन, सुरक्षा संयन्त्रहरू समाजलाई यदि न्याय उसलाई कानुनी हकमा लिएर आउनको लागि अरू छैन।
हेलो घाइते साथीहरू कोही हुनुहुन्छ भने आएर बस्नुहोस् है।
घाइतेहरू बसौँ है, घाइते साथीहरू सबै बसौँ।
सबैजना बसौ है, सबैजना घाइते होइन, जे जो जसलाई देशको माया छ सब बस्दा हुन्छ।
बसौँ बसौँ दाइहरू, बसिदिनु, बसेर सहयोग गरिदिनु दाइ यो देशलाई। दाइ बसेर सहयोग गरिदिनु है।
यो हामी एक दुईजनाको माग होइन, पुरै सिङ्गो नेपालकै माग हो है।
सिङ्गो नेपालको माग हो,
नेपालको माग हो।
अनि अरू हामीलाई कसैलाई एकजना मान्छेले समात्यो भने घाइते सँगै जाने हो
सिङ्गो नेपाल
सबैजना
भित्र,
जाने हो,
सबै जाने हो।
सबै जाने हो
जाने हो।
भने एकजना भएन, सबै जाने भित्र।
एकलाई होइन, समात्न नदिने, समात्यो भने हामीले हान्न पर्यो, हात खुट्टा भात्न पर्यो नि भातिदिने हो अहिले गएर पुलिसले।
घाइतेलाई पुलिसले छुने बित्तिकै सक्यो, छुनै पाइँदैन।
एकचोटि ज्यान
सबले हुर्रै जानुपर्छ है, सबले हानिदिने हो, ड्रेसमै होस् जेसुकै होस्।
ल यसो गरौँ, के के भएर पर्छ, बसौँ अरू सबैजनाले बसौँ, यहाँ ल्याएर
पुरै पेल्न खोजिरहेछ यार, पुरै पेल्न खोजिरहेछ क्या हामीलाई त।
अनि अहिले भर्खरै प्रोग्राम छैन
ड्याप्प ल्याएर
अस्ति
अरे, अहिले प्रोग्राम भयो भने त भर्खरै।
यिनीहरू पार्टीका झोलेहरू भनेर प्रुभ गरिसक्यो क्या, गरिसक्यो।
सिडिओको इन्फर्मेसन आइसकेको छ, हामीलाई के पनि गर्दैन। अथवा फेरि तर पनि
हेलो,
सिडिओले नै
अवेला गरेर पुलिसले हामीलाई दबाउन खोज्यो भने यो पुलिस झोले पुलिस
म बाहिर छु।
यो चोर हो, यो पुलिसहरू चोर हो।
हुन्छ, सिधै कुरा हो। किनभने सिडिओले आदेश दिइसकेको छ हामी बस्न पाउँछ भनेर, हामीसँग रेकर्ड छ त्यसको लागि।
पुलिस त चोरै त हो त।
पुलिस प्रशासनले केही गर्दैन, सिधै कुरा हो। गर्यो भने यो अर्डर अरू ठाउँबाट आएको हुन्छ, सोच्दा हुन्छ सिधै।
धक्कामुखी गर्नु खोज्छ यार।
होइन, कमसेकम घाइते आउँदा आउँदा त्यसरी पेल्न मिल्छ यार।
अनि
घाइतेलाई हेर्ने माइतीघरबाट हामी आमरण अनसन बस्न नि सक्छौँ, यहाँ हामी सुत्न नि सक्छौँ।
त्यही त अघि देखिहाल्यो त,
यो त हाम्रो मर्जी हो नि त। कि न्याय दिनु पऱ्यो कि सुत्न दिनु पऱ्यो सडकमा? सुत्न नि नदिने, सडकमा बस्न नदिने, न्याय पनि नदिने।
न्याय पनि नदिने।
अनि अस्ति त सडकमै जा भनेर भने होइन,
अनि अस्ति हामीलाई फेरि भित्र जाँदाखेरि के मन्त्रीले कि सडकमै जा भन्यो, अब सडकमा आइयो त, अब आयौँ त हामी।
सडकमा आयो, अहिले पुलिसले ल्याङ गरिरहेछ।
हामीलाई त न्याय चाहियो भनेर आएको नि, हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई न्याय चाहियो कि हामीलाई त न्याय चाहिँदैन। सिङ्गो देशलाई न्याय पायो भने, सिङ्गो देशले न्याय पायो भने हामीले न्याय पाउने हो।
आफ्नो ज्यानको धराबाजी राखी राखी सबै गर्नुपर्ने छ।
मर्न पऱ्यो मरिदिने हो कि।
मुजीहरू अहिले उनीहरूले थर्काउँछ यार हामीलाई।
अति पनि अलिकति तल बितेल भइदियो भए मर्थ्यो नै।
तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो, तपाईँलाई नि अलिकति बुझियो भए तपाईँहरू पनि बाँच्दैन थियो।
हामी 2500-2500 मान्छे मर्न जानु यो देश बनाउनको लागि, अनि उनीहरूलाई फेरि उठ्न दिने यही पुलिस प्रशासनले, त्यसरी पाइन्छ र?
2500 त घाइते मात्रै, 78जना त यहाँ शहीद पनि छन्।
यसले हान्छु क्या म अहिले म यसले हानेर लखर्छु पख न, यसले नै हानिदिन्छु म पख।
यो पुलिसले ल्याइदिने हो 18 जना आमाको कोख।
होइन भने यसले हानेर लखर्छु क्या म अहिले।
सधैँ जिस्के जस्तो हुन्छ, सधैँ जिस्केछ यार।
पुलिस होस् जे हात हाल्न थाल्यो भने यसैले हानेर बजाएर हिँड्ने हो। अनि बर्जुन चौकी
बैशाखी देखेर हिँडेको
वैचारिक
गएर जाउँला।
मान्छेलाई धकाल्छन् यार।
मतभेदको शिकार भएर कति दिन बाँच्ने हो क्या नेपाली युवाहरूले?
कति दिन बाँच्ने हो?
वैचारिक मतभेदको के को यो युथ भोलिन्टियर फोर्स भनेको के हो?
पुलिसले हात लगायो नि कसम भने यहीले उचालेर हानिदिन्छु म
एक वर्षमा
अघि
कसम।
10 लाख युवा देश
धकालिसक्यो त,
होइन
छोड्नु परेछ,
त्यही त
त्यही त, त्यही भएर त अगाडि
1 लाख
यत्रो बैशाखी बोकेर
लागेर अनि
सिर्जना गरेको छ।
हिँडेको देख्दा देख्दै धकाल्ने कति चाहिँ उयोहरू यिनीहरू।
अझ एमाले विकास गरेर
होइन अघि मलाई चाहिँ क्या ऊ भइरहेको क्या।
होइन नि, हामीले पनि
घाइते बस्ने
होइन होइन
पार्टीको झन्डा बोकेर आउनु पर्ने रहेछ क्या, अनि
अरू चारै।
अघि पार्टीको केही
हामीलाई पनि केही भन्दैन रहेछ के,
हेलो
होइन होइन अघि पार्टीको प्रोग्राम छैन भन्दै थियो नि, अहिले भर्खरको भर्खर पार्टीको प्रोग्राम आयो नि।
हामीलाई पनि पार्टीको झन्डा बोकेर आउनु पर्ने
अहिले
अघि झन्डा
रहेछ।
यो पार्टीको मात्रै देश हो,
आइपुग्यो, ल पर्खिने, ल ल ल लोकेसन पर्खिने,
पार्टीको समिति
अब त्यही त भनेर प्रुभ गर्यो त।
एउटा नम्बरले फोन गर्छ तपाईँलाई।
अस्ति माओवादीको झन्डा लिएर आउँदाखेरि या के अरे प्रदर्शन गर्दाखेरि कसैले केही पनि भने होइन, आज एमालेको आउँदाखेरि केही पनि भनेको छैन,
अङ्कित
होइन एमालेको लागि चाहिँ के खान आएको
घाइते आउँदाखेरि यिनीहरूलाई टाउको दुखाइ
अङ्कित झन्डा
क्या यो
भयो।
98 64 36
पुलिस? के खान आएको यो पुलिस भने क्या एमालेको लागि? गिरी सर क्या
यो त्यो हेरेर देऊ त पहिलो नम्बर झन्डा खै यहाँ आइपुग्यो लोकेसनमै
कहाँ आइपुग्यो झन्डा?
होइन त्यो के अरे यो पुलिसलाई किन उ गरिरहेको क्या?
भयो।
होइन राजीनामा दिइसकेकोलाई प्रोटेक्ट दिन किन आउनु पर्यो?
परिचालित हजुर
दिन्छ सुरक्षा। अघि लगाइसकेको थियो,
होइन त्यो को नै हो र?
अहिले त आम नागरिक हो त्यो,
यहाँ त हामी त जबरजस्ती आएर बस्ने।
अनि
आम नागरिकलाई त्यत्रो प्रोटेक्सन चाहिने।
यहाँनिर त्यो सिमरामाथि गएर हात किन उठायो क्या त्यत्तिकै?
प्रोटेक्सन यत्रो पुलिस लिएर बसिरहेछ यहाँ।
उनीहरूले शान्तिपूर्ण गरिरहेको ठाउँमा गएर त्यसरी पञ्च हान्ने हो यार, भौतिक पक्षमा हमला गर्ने हो, जबकि वैचारिक मतभेदको युद्ध भइरहेछ, गएर हात उठाउने, भौतिक पक्षले हमला गर्ने। यो भोलिन्टियर युथ फोर्स पनि यही कारणले यही गर्नलाई निकालेको यिनीहरूले। के अब युवा युवा जुझ्ने हो?
कुदिएलाउन निकाले, गुन्डाहरू निकाले,
गुन्डाहरू मैले बनाएर एक अर्कालाई हात हाल्न निकालेको यिनीहरूले, भौतिक रूपमा हात हालेर के
हाम्रो नि गुन्डै हो होइन, पखमा गुन्डै हो क्या, मुले हान्छु पख न मुल पख।
यसरी यस्तो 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 किसिमको युद्धले
हामी देशको लागि परे गुन्डा पनि बनिदिन्छौँ।
पख होइन मुली, त्यसलाई त्यो सिमरामा हानेछ होइन, भेट्यो भने त हान्छु के हान्छु के, कसम भित्रै भयो भने हान्छु
दशक दशकमा फेरि फेरि यस्तो आन्दोलनहरू जन्माइरहन्छ के। अब यसरी आन्दोलन भएर यसरी मर्ने दिनहरू अन्त्य गर्नुपर्छ।
होइन हाम्रो त माट्यो नि, आज त हामीलाई
मै छिर्छु
जनतालाई अहिले सरकारले
दिएको टाइम हो नि त यो 5 गते त।
कारागारभित्रै छिर्छु अहिले हान्छु
हो, हाम्रो लागि हो।
न्याय कहाँ छ त्यो खै होइन, कानुनी न्याय खै,
हामीलाई हामीलाई दिएको टाइम हो नि त यो त।
हान्छु के तल पखमा पख
अहिलेसम्म हामीलाई न्याय दिएको खै, एउटा देश सिङ्गो देशमा न्याय दिएको खै होइन, हाम्रो माग पुरा गरेको खै।
बसेरै हान्ने हो, बसेरै आज बसेरै हान्ने हो, यिनीहरूलाई शब्दले हान्ने हो, उठ्नै पर्दैन,
एक विचार हो क्या, विचारले हान्ने हो साथीहरू
सिमरामा मुली
विचारले
होइन।
त्यत्तिकै हान्न पाउँछ।
हामी एक विचार हो क्या, साहसी विचार हो, विचारले हान्ने हो।
हान्ने हो। हो
हामी यो परिवर्तनकारी विचार हो क्या युगले मागेको।
एक बजेपछि चाहिँ हामी सबैजना सरकारलाई चाहिँ मध्यनजर गराएर घाइतेहरू चाहिँ एकजुट छन् है भनेर चाहिँ मध्यनजर गराएर चाहिँ
होइन एमालेको यहाँ जुलुसै आउन नदिने हो क्या आज?
तिनीहरूको कम्युनिजम विचारले यो
परिवर्तन गर्न जाने
आज एमालेको जुलुसै आउँदैन यहाँ,
समाजमा केही पनि काम गरेन, पूर्वाधार रूपमा मतलब हो।
कुरा पनि त्यही भएको हो, गरेको पनि त्यही हो।
एमालेको जुलुसै हुन दिने होइन क्या यहाँ।
तर हामीलाई त गर्नु दिँदैन।
दादा नमस्कार,
तिनीहरू सबै
होइन
हामी यहाँ
कम्युनिस्टै होइन क्या, तिनीहरू
जसले चाहिँ
माइतीघरमा
कम्युनिस्टहरू हो भने तिनीहरू
75जना 76जना जसले मार्यो नि त्यही चिफ गेस्ट आएर बस्छु भनिरहेछ, त्यसलाई किन बोलाउनु
प्रोपोगन्डा भइरहेको छ यहाँ, एकदम ठुलो
होइन, आम्ने
पर्यो त?
उ भइरहेको छ क्या।
अनि
घाइते कसरी आम्ने हामी त घाइते हो नि त, घाइते कुदिएल छँदैन नि। बैशाखी तेल हेर्नु, बैशाखी छ त्यहाँ, बैशाखी तेल कसरी हामी त कुस्ती खेल्न आएकै होइन कि कुस्ती हामी खेल्दै खेल्दैनौँ सर।
त्यहाँ भन्दा पनि यहीँ आइसक्नु माइतीघरमा पत्रकार त यहीँ हुनुहुन्छ त।
हामी त देशलाई चाहिँ द्वन्द्व बनाउनु हुँदैन,
शान्तिपूर्वक एकदम।
हाम्रो त्यो 5 गतेको मिटिङ छ भन्दा भन्दै यिनीहरूले किन झिक्नु
देशलाई एकदम शान्तिपूर्ण बनाउनुपर्छ, शान्तिमा
हो 5
पर्यो के?
लानुपर्छ होइन।
गतेको,
गौतम बुद्धको देश हो, गौतम बुद्धले शान्ति चाहेको छ, हामी पनि शान्ति नै चाहन्छौँ।
हाम्रो मिटिङ हुँदा हुँदा पनि यिनीहरूले किन झिकेको?
किनभने हामी आम नागरिक हो,
नेपाली द्वन्द्वमा चाहँदैन,
ल
हामीलाई दबाउनको लागि आजै यिनीहरूको कार्यक्रम
हामी द्वन्द्व चाहने हो नि त होइन।
होइन
राखिएको
सिमानामा त्यत्रो हाम्रो साथीहरूलाई त्यत्रो एमाले मारे, हामी जानु सकेन नि त होला, हाम्रो एकजुट छैन होला, हाम्रो एकजुट छैन होला, देख्दाखेरि मात्र जेन्जी मिडिया देखा हो कि छैन क्या।
हाम्रो यो 5 गते हामी सबभन्दा अगाडि भएको, अहिले यो एमालेको 5 गते चाहिँ यहाँ के खान आउनु लागेको यो चिफ गेस्ट भएर त्यही पनि चोर
यो यिनीहरूको गुन्डा फोर्स हो के,
हामी सबजना एकजुट छौँ कि
होइन।
युवा युवा जुधाउने खालको फोर्स हो भने
फोर्स हो,
हामी गर्दैन आएर हामीलाई मार्छ,
राजनीतिको नाममा विचारको नाममा
यो पनि गुन्डै त हो नि,
गुन्डागर्दी देखाउँछ भने
एउटा
अगाडि जेल बसेर आएको
भोलिको दिनमा
युवालाई चाहिँ
मान्छेलाई
जनताले हिसाब किताब गर्छ
हामीहरूलाई
सुद्धा होइन।
युवाको
भड्काउनलाई।
है।
होइन
त्यहाँ पनि 15जना
नेरेटिभै चेन्ज गरिदिन एउटा हुन्छ नि
ओ ब्रदर, अस्ति सुशीला कार्कीले के भनेको
केटाहरू उठ्या हो, 15जनालाई कुट्यो
म्यानिपुलेसन ट्रिक हो यो।
देखेन? मेरो ज्यानको थ्रेट छ अरे, उसलाई गोली हान्छ अरे,
होइन, त्यसपछि जनताले हिसाब किताब गरे है, सिद्ध्याएन।
हामीले बना भन्ने अनि हाम्रो चाहिँ नाम मात्रै बेच्ने,
हामी त हामीलाई बरु आनन्दले बस्न दिएको भए अघि नै जमघट हुन्थ्यो, हाम्रो मिटिङ स्थल हो।
अनि नाम मात्र बेच्ने। अब उसलाई सोध्न गएको पक्राउ गर भनेर भन्न गएको।
मदनजी हजुर अलिक पछाडि
हामी अब मिटिङ गर्नुपर्छ, मिटिङ गर्नलाई कहाँ जाने हामी?
एमाले देशव्यापी ठुलो
स्पेस राखेर बस्नु।
हाम्रो मिटिङ स्थलै माइती घर हो के, घाइतेको लागि जाने
आन्दोलन गर्छु भनेको छ।
हामी घाइतेहरू
कहाँ त?
सुरेन्द्र आदि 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 यता माग न, आदि यता माग।
कसैले पनि दिँदैन क्या। एमालेको त यो चोरलाई त निकाल्नै दिने होइन क्या हामीले।
हत्यारालाई कारवाही भयो हो।
गुरुङ सर आदि यता दिनु, यता बाँडिदिन्छु, आदि
आफू एउटा लिनु अनि अर्को
त्यही त त्यसको त्योभन्दा अगाडिको नि हो।
आदि यता बाँडिदिन्छु।
तपाईँले कार्यक्रम यहाँ गर्छौँ भनेर
निर्मला पन्तलाई बलात्कार गरेर बलात्कारीलाई
होइन हाम्रो
भनिसकेपछि
समाते खोइ त होइन, खोइ त त्यत्रो डराएर हत्याकाण्ड गर्ने खोइ त समात्या, मदन भण्डारी मारेर समाते खोइ त,
त पहिल्यैदेखि टुङ्गो भइरहेको थियो त। 5 गते माइतीघर या ट्रमा सेन्टरमा हाम्रो घाइते जेन्जीहरूको घाइते उपस्थित हुनुपर्छ भने किन जुधाउन ल्याएको त यो?
समात्या खोइ त? न यो समात्ने न त्यो समात्ने, कसैलाई नसमात्ने, सबै हो।
यो केपीलाई चाहिँ के गर्न ल्याएको यहाँ चिफ गेस्ट किन?
यो हाम्रै 76जना मात्र होइन कि नेपालमा 76जना मान्छे मरेको मात्र होइन, हर नेपालीको मन मर्यो क्या,
होइन यसैले गोली हान्ने आदेश दिएर सबै घाइते मरेर पनि हामी यत्रो घाइते भएर पनि त्यसलाई हटाएर अझै पनि त्यसलाई आउँछ
हजुरहरू अलिक
मन
भने किन राखेको
पछाडि
भइहाल्यो होइन।
यहाँ?
अब
होइन
तपाईँहरूको प्रदर्शनलाई काउन्टर गरेको होला नि होइन?
हुन्छ हिसाब किताब हुन्छ, हिसाब किताब बिस्तारै हुन्छ होइन। अब यत्रो मान्छे मर्या छ
त्यो गर्न त्यही खोजेको जस्तो देखियो।
गर्न त्यही
होइन, एमाले
तर यहाँ चाहिँ
84को चुनाव यहाँ 82मा सार्नलाई हामीले यो आन्दोलन गरेको
अरे यार, बाटो आन्दोलन भएको 2-3 महिना भइसक्यो, खुट्टा अझै यस्तै छ मुजी, अनि त्यही पनि किन
हामी यहाँ हामीलाई रोक्ने
हाम्रो त भेला थियो नि त यहाँ त, हामीले त अस्तिदेखि नै भनिरहेको थियो नि, जे हाम्रो यो घाइते टोलीहरूको सबै 5 गते यहाँ जम्मा हुने भनेर अस्तिदेखि भनिरहेको छ।
फ्री उपचार भनेको छ, कहाँ गरेछ फ्री उपचार?
बिल हेर्ने हो, पैसाको बिल हेर्ने हो।
फ्री उपचार उपचार गर्ने कन्डिसनमा छैन, उनीहरूलाई 5000 खाना खानालाई भनेर दिन सकेन।
दुईटा भयो।
सम्झिने त्यो त
सहयोग गरौँ होइन, ट्याक्क
घाइतेहरूलाई सरकारले हेरेन भन्ने तपाईँहरूको गुनासो हो खासमा भन्नु।
धेरै गुनासो,
धेरै गुनासो यस्तो हो क्या, जुन भ्रष्टाचार सबै छ नि त्यसलाई चाहिँ जेल नहालेर किन बसेको भन्ने हाम्रो गुनासो हो क्या सबभन्दा बेसी। हामीलाई त यस्तो बनायो बनायो, यो केपीलाई सिडिओको त्यो ऊ के अरे त्यसलाई अनि महेश बस्नेतहरूलाई किन जेल हालेन? हाल्नु पर्ने हो नि त जेल।
यो सरकार किन मिलेको छ भने आज घाइतेलाई बगीकरण गर्नको लागि 5 गते ट्रमा लिएर जाँदै थियो, अनि यता एमालेलाई छिराउने प्लान गरेको थियो सरकारले।
त्यही गर्न
हामी बगीकरण अरू दिन गरौँला, तर आज सबै घाइते यहाँ भयो भने हामी एकजुट भएर आवाज देखाउने हो। हाम्रो आवाज दबेको छैन।
जेएनजीका घाइतेहरूले एमालेलाई बहिष्कार गरेको हो, त्यही बुझ्यौँ हामीले।
एमालेको माग के हो तपाईँ भन्नु?
चोर हो, चोर, चोर, चोर हो, चोर।
फेरि पुनर्स्थापन गर्नुपर्ने माग होइन। माग के हो? अब देशमा शान्ति चाहियो, उनीहरूलाई शान्ति भङ्ग गर्न आउन पाइन्छ? पाइँदैन नि।
बाह्रमा त
त्यही भ्रष्टाचार गर्यो भनेर लकडी लकडी पठाएको।
कुटे नि त होइन।
फेरि उनीहरूलाई लिएर आउन होइन।
हामी यहाँ कुट्दैनौँ।
कुट्नलाई हामी बस्दा होइन।
हामी यहाँ भने त्यसपछि तपाईँहरू भिडियो रेकर्ड गर्नुलाई के हुन्छ?
पहिला हात उनीहरूले हाले हो, पहिला हात उनीहरूले भौतिक हमला उनीहरूले गरेको छ पहिला।
हात उनीहरूले हालेको।
त्यसैले जेनजीले गर्दैन, कहिले पनि जेनजीले अरूलाई हात हाल्दैन।
बसो,
त्यो त अघि भर्खर देखियो त, यो एमालेको परिचालित पुलिसहरूले हात हालिसक्यो त। बैशाखी टेकेर हिँडेको मान्छेलाई धक्का लिनेहरू।
तपाईँहरूलाई हातपात गर्यो प्रहरीले।
अघि त गरेको होइन त।
त्यहाँ
अघि त घाइते भनेर आउँदा आउँदै पनि यिनीहरू धक्का दिने, बैशाखी टेकेर हिँडेको मान्छेलाई ल उ गर्ने।
होइन। अरे यार, 2 महिना भइसक्यो होइन, यत्तिकै प्लस्टरमै बसिरहेछ। अहिले चाहिँ त्यसले गोली हान्न पठाएको मान्छेलाई होइन किन चिफ गेस्टमा आउनु पर्यो क्या? हामी त यस्तो भएर पनि यहाँ गाह्रो भएर हामी आइरहेको हो नि त, यतिको रहरले आएको होइन नि हामी। अनि त्यसलाई चाहिँ चिफ गेस्ट किन के? केपीलाई चाहिँ चिफ गेस्ट किन आजको? निकालिसकेको ऊ होइन, सरकार होइन त्यो।
तपाईँको त हस्पिटल बस्ने अवस्था छ, यहाँ माइतीघरमा आउनु भएको छ,
किन
आन्दोलन हामीले यसरी हेरिरहेको छौँ?
हाम्रो भनेको अहिले पत्रकारहरूले पनि
त्यो त पेलेर नसोधिनु नि यार।
होला। हाम्रो भनेको
एमालेसँग हामीलाई के मतलब? एमाले हो कि माओवादी हो कि काङ्ग्रेस हो?
लागि बसेको होइन। आन्दोलन।